पहिला त म यो मेरो पत्रकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु हृदयदेखि। मेरो नाम चाहिँ गौरी लामा, मेरो घर चाहिँ धनगढी उपमहानगरपालिका 4 मा पर्छ। म नवजीवन सहकारी संस्थाको सञ्चालक समितिको सदस्यको उम्मेद्वार। मेरो कर्म सङ्ख्या 7। मलाई मेरा शेरधनी दाजुभाइ तथा दिदीबहिनीहरूले सबले चाहिँ मलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला। साथै म चाहिँ कसैको प्यानल पनि छैन, म चाहिँ एउटा सिङ्गल उम्मेदवार हुँ र मलाई महिलाका पक्षमा चाहिँ मलाई महिलाहरूले, दिदीबहिनीहरू, दाजुभाइ सबैले मलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला। र म त्यो सहकारीमा मैले जित्यो भने चाहिँ मैले चाहिँ के गर्नेछु भने यो बैङ्किङ नआएर म त यो कृषितिर चाहिँ त्यो बैङ्कको कार्यक्रम चाहिँ कृषितिर, महिलातिर होइन, अब उद्यमी महिलाहरूतिर पनि लगानी गर्ने, महिलाहरूलाई कसरी उकास्ने, महिलाहरूलाई चाहिँ आफ्नो नेतृत्व निर्वाह गर्नेमा म लगेर जानेछु। त्यो बैङ्किङ चाहिँ त्यो लगानी सम्बन्धी चाहिँ कस्तो भनेपछि अब कसैले पावरका भरमा अहिलेसम्म त्यो बैङ्कमा चाहिँ त्यो बैङ्कको चाहिँ त्यो खोला बगरहरू पनि त्यहाँ मान्छेले त्यो बैङ्क समिति गठन गरी अनुगमन गरी कृषितिर महिलातिर त्यसरी लगानी गरेर त्यो संस्थालाई मैले चाहिँ सुरक्षा साथ मैले सकेन ल उहाँलाई कर्मचारीहरूलाई मैले केही गर्न सकेन, मैले सकेन भने मैले चाहिँ तपाईँहरू यो शेरधनी सदस्यज्यूहरूलाई म गुहार्नेछु। मेरो चाहिँ पढी भनेको चाहिँ शेरधनी नै हुन्। म पहिला पनि जिल्ला प्रतिनिधिमा उठेको थिएँ, त्यो बेला पनि मैले शेरधनीहरूले मलाई विजय गराएका हुन्, अहिले पनि गराउनुपर्छ र म महिलाका पक्षमा चाहिँ म धेरै वकालत गर्नेछु भन्दै मेरो कुरा चाहिँ तपाईँहरूले यो सबै दाजुभाइ सबैतिर फैलाइदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दै म तपाईँहरूप्रति भारी पनि हुनेछु, ऋणी पनि रहनेछु। म शेर सदस्यहरूजीको पनि ऋणी रहनेछु, उहाँहरूको त्यो भनेको काम चाहिँ म गर्नेछु भन्दै प्रतिबद्धता जनाउँदै मेरो उम्मेदवारी चाहिँ अब शेरधनीहरूले अत्याधिक बहुमतले, म एक्लै महिला, म सशक्त महिला, म एक्लै महिलालाई विजय गराइदिनु हुन अनुरोध गर्दै धन्यवाद दिन्छु। म यो पत्रकारहरू मेरो भाइहरूलाई पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।